अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS ले हालै स्पष्ट पारेको छ कि देशनिकालाको आदेश पाइसकेका र अस्थायी संरक्षित स्थिति टीपीएस मा रहेका व्यक्तिहरूले यदि उनीहरूले अमेरिका बाहिर यात्रा गरेर फर्किएका छन् भने देशनिकालाको आदेश खारेज गराउन र स्थायी बसोबास अनुमति ग्रीन कार्डका लागि आवेदन दिन सक्नेछन्। यदि भविष्यमा ग्रीन कार्ड आवेदन दिने योजना छ वा पहिले नै आवेदन दिइसकिएको छ भने यस्ता व्यक्तिहरूले आप्रवासन तथा सीमा सुरक्षा प्रवर्तन आइस को प्रमुख कानूनी सल्लाहकारको कार्यालयमा सम्पर्क गरी देशनिकालाको आदेश खारेज गर्न संयुक्त प्रस्तावमा सहभागी हुन अनुरोध गर्न सक्नेछन्। यस प्रक्रियाबाट देशनिकालाको आदेश खारेज भएमा आवेदकहरूले भविष्यमा रोजगार वा परिवारमा आधारित ग्रीन कार्ड आवेदन दिन सक्नेछन्। यदि USCIS ले पहिले क्षेत्राधिकारको अभावका कारण आवेदन अस्वीकार गरेको भए पनि देशनिकालाको आदेश खारेज भएपछि पुनः आवेदन दिन वा नयाँ आवेदन दर्ता गर्न सकिनेछ। यस प्रक्रियाबाट नेपाली टीपीएस धारकहरू पनि लाभान्वित हुन सक्नेछन्, विशेष गरी ती व्यक्तिहरू जसले देशनिकालाको आदेश पाइसकेका छन् र टीपीएसमा रहेका छन्। USCIS ले यो सूचना नेपाली भाषामा पनि प्रकाशित गरेको छ। अमेरिकी अध्यागमन अदालतका तथ्याङ्क अनुसार हालसम्म लगभग 3,500 नेपालीहरूले देशनिकालाको आदेश पाइसकेका छन्, जसमा लगभग 1,500 जना टीपीएसमा रहेका छन्। थप जानकारीका लागि USCIS को आधिकारिक वेबसाइटमा उपलब्ध निर्देशनहरू हेर्न सकिन्छ।